सबैलाई नमस्ते, म दीक्षा बुढा छेत्री। आज हामी नेपालगञ्जको यो खजुरा रोड साइडमा छौँ। यस्तो सरप्राइज दिन आएका छौँ। म यता भाइसँग, सुभाष भाइसँग पनि कुराकानी भइरहेको छ। सुभाष भाइले आफ्नो श्रीमतीलाई जानकारी नगराइकन मलाई दीक्षा दिदी मेरो हामी कोठा भाडा लिएर बसेका छौँ, मेरो श्रीमती पनि त्यही बस्छिन् मेरा छोराछोरी पढाउनका लागि। सुभाष भाइ अहिले भारतमा हुनुहुन्छ रोजगारीको सिलसिलामा। मेरो घरमा गएर मेरो श्रीमतीलाई भेटेर उनीसँग गफ गरेर बहिनी उहाँ श्रीमतीसँग गफ गरेर मजासँग एउटा रमाइलो खालको भिडियो बनाइदिनु न है भने उहाँलाई जानकारी गराएका छैनौँ। भाइसँग भिडियो कल भइरहेको छ। अब भाइको घर थाहा छैन होइन, भाइ बस्ने घर कहाँ हो थाहा छैन। हामीले भिडियो कल गर्दै लोकेसन पत्ता लगाउँछौँ। अनि यो बाटो हो भाइ, यही बाटो हो,
हजुर। अँ, त्यही पारीको छ नि त्यो किराना पसल।
ल यही बाटो हो न, ए
हजुर हजुर, त्यो बाटोमा त्यही होइन, मतलब त्यहाँनिरै हो, सामने हो।
सार्ने हो र। ल हामी यो किराना पसलनिर आयौँ। त्यसपछि
हो, त्यो किराना पसलदेखि उतापट्टि, त्यो ग्यारेजदेखि उतापट्टि एउटा कविता नास्ता पसल छ, हेर्नुहोस् त।
कविता नास्ता पसल है,
हजुर, त्यो सुरत नास्ता पसलको उतापट्टि कविता नास्ता पसल छ, हेर्नुहोस्।
आराध्य रेस्टुरेन्ट छ। हामी यस्तो हिँडिरहेका छौँ।
त्यता भित्र होइन दिदी, यता बाहिर के बाहिर
कता
रोडमै हो, रोडमै।
यो आयो रोडमै
हजुर हजुर, त्यो बाहिर किराना पसल छ होइन त्यो अगाडिको?
यो सामान्य किराना पसल
हो, त्यसको उतापट्टि छ क्या,
यतापट्टि
यता यता यतापट्टि। हजुर हजुर, हो, त्यही जानुहोस् त, त्यही ग्यारेजको उतापट्टि।
यहाँ ग्यारेज छ।
हो, त्यसको उतापट्टि सुरत नास्ता पसल, त्यसको उतापट्टि कविता नास्ता पसल छ, त्यही धाराको उतापट्टि के नल छ त्यहाँ, नलको उतापट्टि।
ए धारा छ।
हजुर हजुर, हो, त्यहाँदेखि माथि जानुपर्छ हजुरलाई।
अब हामी यहाँबाट माथि जाने,
हजुर हजुर।
ए यहाँबाट माथि जाने हो नि।
हजुर हजुर।
हामीले घर पनि पत्ता लगाइसकेका छौँ, कल्पना बस्ने घर। जस अब ठाउँ पनि थाहा हुँदैन हामीलाई होइन। यसरी हेर्नुहोस् त, भाइसँग भिडियो कल गर्दै हामी आइरहेका छौँ। उहाँ हुनुहुन्छ सुभाष भाइ। सुभाष, अब रुम ट्याक्कै पत्ता लगाउने ल, तपाईँ नबोल्नु होला है।
ल ल, हुन्छ, माथि फर्स्टमा सुरुमा हेर्छु नि।
यो सिँढी चढ्ने होला है।
हजुर हजुर।
को हुनुहुन्छ?
हजुर।
नमस्ते, आउन पाइन्छ?
आउनु पाइन्छ।
पाइन्छ है। ल डगर, सन्चै हुनुहुन्छ?
अँ।
नमस्ते नमस्ते।
तल तल तल।
होइन हामी मुढामा बस्न, पङ्खा बन्द गरौँ न, मलाई यस्तो चिसो यस्तो जाडो भएको छ कि। ए अनि
अब कम्प्युटर बन्द गर, बाहिर गएर जाऊ।
हजुरहरूलाई अलिकति बाबुहरू पनि बस्ने, हजुरको बच्चा बच्ची जुम्ल्या?
बस बस। हजुर।
ओहो जुम्ल्या, ल बाबु जाँदा हुन्छ।
हजुर।
ल जुम्ल्या हेर्नु त है, ओहो कस्तो राम्रो जुम्ल्या बाबु। हामी हजुरलाई तपाईँहरूले अलिकति जिपर काममा बोलाउनु भएको छ,
किन?
काम छ। के काम बिगार्नु भएको थियो हजुरहरूले?
केही काम बिगारेन।
के काम बिगारे होइन जस्तो लाग्दैन?
नै।
कसले बिगाएर? तपाईँले मलाई चिन्नु भएको छ?
नै।
चिन्नु भएको छैन?
खै अब जे जस्तो त लाग्छ।
राम्रोसँग चिन्नु भएको छैन।
नै।
बहिनीले मलाई चिन्नु भएको छ?
छिनी छिनी जस्तो लाग्छ हल्का हल्का।
तर ट्याक्कै थाहा भएन, थाहा भएन है। तर झुकिनु भयो हजुरहरू, अनि जे जस्तो झुकिनु भयो पनि हामी जस जिपर गाउँमा हजुरको एउटा हामीलाई के अब हजुरले मुद्दा हाल्नु भएको रहेछ, हाम्रो परिवारमा के के छ, अब त्यसपछि मिलाउनुलाई हजुरलाई बोलाउन आएको। यो रुम पनि सायद छोड्नुपर्छ होला, घरबेटीले भन्नुभएको थियो, भाडासाडा दिनुभएको छैन, के के गर्नुभएको छ त्यसो भन्ने कुरा भएको थियो।
भाडा त दिइरहेको छ हामीले।
दिइरहनु भएको खै के पो बिगार्नु भएको थियो?
अँ।
अब केही बिगार्नु भएको छ कि
खै केही बिगारेको छैन जस्तो लाग्छ।
बिगार्नु भएन हो? साँच्ची हो?
साँच्चीकै।
नन्दको केही कमजोरी छ?
नै।
नन्द होइन?
हजुर।
अनि भाउजूको के कमजोरी छ?
नाइ।
छैन। यो हामीले किन कैद गरेको थाहा छ तपाईँलाई? त्यो सबै प्रमाण, तपाईँ कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ, तपाईँको कुन अवस्थामा बस्नुहुन्छ, तपाईँको निगरानी गर्न हामीले त्यहाँ देखाउनुपर्छ कि त तपाईँलाई साथ साथमै लिनुपर्छ हामीले। डराउनु भयो क्या? डर लाग्छ नि यस्तो गल्ती भएछ न? डर लाग्छ?
के गल्ती गरेको छैन, त्यही पनि डर लाग्ला।
डर लाग्छ? ए गल्ती गरेको छैन त्यही पनि डर छ है? ए तपाईँ भाउजू अनि नन्द है?
हजुर।
ए बिचरा एकदम नेपालगञ्जको गर्मी यति छ यति छ, बहिनीहरूलाई यहाँ हम्मे हम्मे भइरहेको छ। धेरै अब तपाईँहरूलाई सरप्राइज दिन आएको हामी होइन। अब कस्तो सरप्राइज होला?
खै हो थाहा छैन मलाई।
जिपर्काबाट उहाँले खोजेर आउनु भएको छ। जिपर्कामा उहाँले खोज्नु भएको छ। चिन्नुभयो?
हाम्रो दादा हुनुहुन्छ।
दादा दादा कसो सबै यस्तो फेस हजुरकै दादा हुन्छ र?
दाइ।
राम्रोसँग हेर्नु खै क्यामराम्यान। दादा त्यतिकै दादा भन्न पाइन्छ र हो र? हो कि क्यामराम्यान? हामीले अघि भेटेर आएको होइन, उहाँले दादा हो।
हुनुहुन्छ।
तपाईँको को त? तपाईँको दादा?
मेरो बुढो।
ए तपाईँको श्रीमान। अनि जिपर्कामा बोलाउनु भएको छ कि?
मेरो बुढो हुनुहुन्छ। होइन होला, यहाँ इन्डिया हुनुहुन्छ।
कान्छी श्रीमती बेगेर आउनु भएको छ। विश्वास लाग्छ त?
नाइ।
किन विश्वास लाग्छ? मेरो श्रीमानले त्यस्तो गर्नुहुन्न भनेर धेरै भरिपूर्ण विश्वास छ है। अब धेरै गफ नगरौँ, धेरै गफ गर्ने ठाउँ जस्तो पनि छैन, एकदम गर्मी पनि छ। हामीले पङ्खा पनि बन्द गऱ्यौँ किनकि एकदम आवाज पनि त्यस्तै आउने भएको कारणले। हामी के होइन, तपाईँको श्रीमानले सुभाषले, सुभाष है, तपाईँको श्रीमानले अब कल्पना मेरो श्रीमतीलाई मेरो बहिनीलाई भेटेर आउनु होला भनेपछि हामीलाई तपाईँहरूलाई भेट्न आएको।
हजुर। हो।
यसको लागि तपाईँ म क्षमा होइन, म क्षमा चाहन्छु, तपाईँलाई झुकाएँ, तपाईँहरूलाई मैले डराएँ हो कि होइन? डराएँ, त्यस्तो डर लाग्छ नि त एक्कासी कोही मान्छे अपरिचित मान्छे ढोका हानेर को हो भनेर आउँदाखेरि होइन डर लाग्छ नि।
लाग्छ।
झ्यापै म भित्र आएँ नि फेरि है।
लाग्छ।
ए यता आउनु, अब डराउनु पर्दैन, अब मन शान्त गर्ने होइन, डराउनु पर्दैन। हामी कतैबाट होइन, हामी त्यही पल्लो घरै मान्छे हो, हामी पल्लो घर माइली हो कि, पल्लो घर माइलीबाट आएको, बुझ्नुभयो? हामी धेरै टाढाका होइनौँ है। तपाईँको श्रीमानले अब सुभाष भाइले के भन्नुभयो भने मेरो श्रीमतीको थोरै आवाज भए पनि तपाईँको क्यामेरामा कैद गरिदिनु दिदी भनेपछि हामी आएका हौँ। अब के आवाज दिनुहुन्छ श्रीमानलाई, गाली गर्नुहुन्छ, कस्तो बोलाउनु भएछ भन न। तपाईँलाई हामी आउँछौँ भन्ने थाहा थियो? तपाईँलाई के भन्नुभएको थियो?
नाइ। नाइ।
एक पनि भन्नुभएको थिएन। अनि बहिनीलाई के भन्नुभएको थियो?
मलाई पनि केही भन्नुभएको थिएन।
के भन्नुभएको थिएन? एक्कासी आउँदा के लाग्यो, पत्रकार किन आयो भित्र भन्ने लाग्यो? कता कता चिने जस्तो लाग्यो भने चिन्नु त भयो नि। म दीक्षा, अहिले बल्ल याद आयो, दीक्षा याद आयो होइन?
अहिले चिन्यो।
अहिले चिन्नुभयो। कता कता देखे जस्तो लाग्छ, तर ट्याक्कै यो मान्छे हो कि होइन भन्ने लाग्छ नि त, त्यही पनि मोबाइलमा देखेको होइन, चिन्नुभयो?
नाइ, अहिले अलि त्यस्तै लाग्छ।
तपाईँको श्रीमानले कहिले पनि भन्नु भएन दीक्षा दिदी आउँदैछ भनेर थाहा थिएन?
नाइ।
रिस उठ्यो। ए त्यसो भए तपाईँ आज बर्बाद भयो भन्नुभयो होला। केही न पत्रकार केही न केही कारणले आउँछ नि त, कि बोलाएपछि आउँछ कि होइन, कि अब एक्कासी के भइहाल्यो भने पनि आउँछ नि त। त्यो त तपाईँ तर्सिनु भयो,
मलाई त डर लागिरहेको छ, किन हो खै मलाई पनि थाहा छैन।
डर लागेको थियो?
मैले केही गल्ती गरे जस्तो त लाग्दैन। त्यही हो।
बहिनीलाई कस्तो लागिरहेको थियो?
मलाई पनि अब त्यस्तै हो कि
डर लागेको थियो? के कारणले आउनुभयो थाहा छैन, जानकारी छैन होइन?
त्यस्तै भइरहेको थियो।
ल अब तपाईँ डर हटाउनको लागि तपाईँको श्रीमानलाई एउटा गीत सुनाइदिनुहोस्, डर मान्नु पर्दैन। ल।
पल पल पीडा दिँदा नि चोटले तिम्रै नाम लिन्छ नि ओठले, तिम्रो माया हो, तिम्रो माया कहिले।
समस्या छन्, तिमी आउँदैनौ किन आउँदैनौ, फर्के आउँदैनौ हे निष्ठुरी, हे तिमी बिना हो आफै भन कसको लागि बाँचौँ।
मिठो हेर्नु त सुभाष भाइ कस्तो मिठो गाउने। ल अब के भन्ने बुढोलाई? बुढो तपाईँलाई अचम्मैको सरप्राइज दिनुभयो। अब हामी गएपछि रिसाउनु त होइन, बिना तयारी बिना केही तयारी।
मलाई त भन्नुभएको थियो आज कहीँ नजाऊ है घरमै बस भन्नुभएको थियो। मलाई झ्याउ लाग्यो दिउँसोभरि सुत्दा सुत्दा, अनि भित्र हेर्दा आज कहीँ नजाऊ नै भनेको मैले किन नजाऊ भन्नुभएको भनेको आज आराम गर नि त, रोजको कति हो भन्नुभएको थियो।
ए आज कहीँ नजाऊ भन्नुहुन्थ्यो, को आउँदैछ भने के भन्नाले किन नजाऊ आज, किन तपाईँले उस्तो कति माया लाग्यो यस्तो श्रीमानले सधैँ माया गरेर लाग्यो होला, आज कति धेरै केयर गरेको भन्ने लाग्यो होला है।
केयर त पहिले पनि गर्नुहुन्थ्यो, त्यही पनि आज धेरै।
अझ झन् आज झन् स्पेसल बढी जस्तो लाग्यो कि होइन?
आज किन नजाऊ भन्नुभयो भनेको, तिमीलाई अलिअलि सर्दी लागेको छ नजाऊ भन्नुभयो। सर्दी पनि लागेको छ मलाई, बिहान दबाई लिएर आएको, आवाज पनि आइरहेको छैन राम्रोसँग।
ए अब के भन्ने ल ल बुढोलाई, ल बुढो अब यति सरप्राइज दिने बुढोलाई के भन्ने? नरिसाएर फेरि कहाँ एक्कासी दिदीलाई बोलाउनु भयो भनेर भन्न
नाइ त्यस्तो के भन्ने अब बुढोलाई
के भन्ने?
के भनौँ
ल I love you भनिदिनु त खै।
मलाई लाज लाग्छ।
भनिदिनु न खै, भनिदिनु न खै, खै यति भनिदिनु त खै, लाजमा त माया हुन्छ खै। बुढो I love you नरे भन्नु, बुढो I love you thank you so much भन्नु त।
बुढो I love you, thank you so much.
खुसी लागिरहेछ दादाले सरप्राइज दिँदा। हामी दोस्रो पार्ट हामी कल्पना बहिनी है, कल्पना बहिनीको दोस्रो पार्ट राख्नेछौँ, किनकि भिडियो लामो पनि भइसकेको छ। स्पेसली भन्नुपर्दाखेरि सुभाष भाइलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनकि हामीलाई थाहा थियो तर परिवार अनि साथै बहिनी अनि श्रीमतीलाई कसैलाई पनि थाहा थिएन कि आज म आउँदैछु भनेर। तर उहाँले हामीलाई थाहै नदिकन भिडियो मार्फत घर पत्ता लगाएर यो कोठा पत्ता लगाएर यहाँसम्म आएका छौँ। विशेष गरी सुभाष भाइलाई धन्यवाद। साँच्चीकै भन्यो भने एउटा असल अनि श्रीमान श्रीमतीमा माया भनेको जसरी पनि निभाउन सकिन्छ, एउटा ठुलो उपहार दिएर दिनुपर्छ भन्ने जस्तो लाग्दैन, किनकि एउटा आवाज एउटा सात समुद्र पारी जे होस् अब जस भारतमा हुनुहुन्छ जे जस्तो भए पनि अब जस यहाँबाट जान हाम्रो भेट्नलाई जाउँ भन्दा पनि 3 दिन लाग्छ एउटा हामी यस्तो सामान्य व्यक्तिले गाडीमा जाँदा पनि। त्यसै गरी नेपालमा हुँदै गर्दाखेरि मेरो परिवार, मेरो बहिनी, मेरो श्रीमतीको आवाज सुन्न पाइदिएको भए अझै पनि सधैँभरिको लागि एउटा चिनो बन्छ भनेर यति धेरै सम्झना स्वरूप हामीलाई यहाँ पठाउनु भयो। फेरि पनि भन्न धन्यवाद दिन चाहन्छु सुभाष भाइलाई। हामी अब कल्पना बहिनीले कस्तो गीत गाउनुहुन्छ सबै भिडियो लामो बन्ने भएको कारणले हामीले दोस्रो पार्ट राख्नेछौँ।